यदि तपाईहरू पनि कुनै सरकारी सेवा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल तपाईहरूका लागि सहयोगी बन्ने हामीले अपेक्षा लिएका छौं। निजामती सेवाको शाखा अधिकृत, नायब सुब्बा वा खरिदार, सुरक्षा निकाय तथा संस्थानहरूको कुनै पनि पदको तयारीका लागि आधारशिला मानिने जीके आईक्यू तयारीका लागि तपाईहरूसँग हातेमालो गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। हाम्रो प्रयाससँगै तपाईहरूको सुझाव, सल्लाह तथा आवश्यक सहयोगको अपेक्षा राखेका छौं। भनिन्छ, पुस्तकालयमा 24 घण्टा बस्दैमा लोकसेवा पास भइँदैन, बरु दिनमा 10वटा मात्रै भरपर्दो माध्यमबाट निरन्तर जानकारी संकलन गर्दा त्यो निकै प्रभावकारी हुन्छ। यथार्थ तरिका बिना एकहोरो रटेको ज्ञानभन्दा विभिन्न व्यक्तिहरू र माध्यमहरूमा छलफल गर्दा त्यो हाम्रो मानसपटलमा लामो समयसम्म रहन सक्छ। त्यसैले आउँ तपाई हामी सबै मिली नियमित रूपमा थोरै तर निरन्तर आफूलाई जीके आईक्यूका विषयवस्तुमा अभ्यासरत गराउँदै जाउँ र हरेक दिन गन्तव्यको नजिक हुँदै जाउँ।
नमस्कार, म आज तपाईहरुमा आज वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। आज मिति 2077 साल 8 को महिना 24 गते बुधबारको दिन। नेपाल सरकारले नेपालको परराष्ट्र नीति 2077 पहिलो पटक एकीकृत दस्तावेजका रूपमा कहिले सार्वजनिक गरेको हो? मिति 2077 मङ्सिर 21 गते। यसमा यो धेरै नीतिहरू छन्, तपाईहरुले आफै हेर्नुहोला। म सरस्वती वस्तुगत प्रश्न उत्तर मात्रै भन्दै जानेछु। 2 नम्बरमा मिस नेपाल 2020 को उपाधि विजयी युवती को हुन्? नम्रता श्रेष्ठ। 2077 साल मङ्सिर 20 गतेमा सम्पन्न ग्रान्ड फिनालेमा उहाँले 26औं संस्करणको मिस नेपालको उपाधि हात पार्नु भएको हो। त्यसैगरी 3 नम्बरमा हालै बेलायती सञ्चार माध्यम बीबीसीद्वारा सार्वजनिक 100 प्रेरणादायी महिलाको सूचीमा पर्न सफल नेपाली चेली को हुन्? सपना रोका मगर। बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रमा आबद्ध सपना विगत 3 वर्षदेखि बेवारिसी शव व्यवस्थापनमा सक्रिय हुँदै आएकी हुन्। 4 नम्बरमा the banker of the year 2020मा सम्मानित नेपालको ब्याङ्किङ संस्था कुन हो? NNB bank. उक्त सम्मान ब्याङ्कले विगत 4 वर्षदेखि तेस्रो पटक प्राप्त गरेको हो। लन्डनबाट प्रकाशित the banker नामक पत्रिकाले सो अवार्ड प्रदान गरेको हो। 5 नम्बरमा संयुक्त राष्ट्र सङ्घीय कन्भेन्सन अन नार्कोटिक ड्रग्सको 14औं सम्मेलन लागु औषधको सूचीबाट हटाइएको ऊर्जामय बिरुवा कुन हो? गाँजा हो। 6 नम्बरमा पोखरा लेखनाथ महानगरपालिकाको नाम परिवर्तन गरी पोखरा महानगरपालिका बनाउने निर्णय नेपाल सरकार मन्त्रीपरिषदबाट कहिले भएको हो? विक्रम सम्वत 2075 साउन 23मा भएको हो। प्रश्न नम्बर 7मा 2076 सालको हरितारा चलचित्र पुरस्कार कसलाई प्रदान गरियो? गीतकार सहदेव ढुङ्गानालाई। यस्तै 2075 सालमा हरितारा पुरस्कार चलचित्र पुरस्कार अभिनेताद्वय मदन दास श्रेष्ठ र कृष्ण मल्ललाई प्रदान गरिएको थियो। 8मा एक नेपाली एक फलफुल बिरुवा अभियानको सुरु कहिले गरिएको हो? विक्रम सम्वत 2075 जेठ 21 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सिंहदरबारमा लिची र एभोकाडोको बिरुवा रोपी अभियान सुरुवात गरेको हुन्। सन् 2018 जुन 5 का दिन विश्व वातावरण दिवसको अवसरमा पारी यो सो अभियान सुरुवात गरिएको हो। प्रश्न नम्बर 9मा सरकारद्वारा मदन भण्डारी राजमार्ग निर्माणको निर्णय कहिले गरिएको हो? विक्रम सम्वत 2075 जेठ 6 गते। यो मार्ग झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म रहेको। यस राजमार्गको लम्बाइ करिब 1200 किलोमिटर रहेको।
10 नम्बरमा नेपालकै अग्लो पुल कहाँ रहेको छ? मनाङ ताप्राङ पुल। मनाङ स्थित नासोङ गाउँपालिका 2 नाचे र सोही गाउँपालिकाको वडा नम्बर 5 थाचे गाउँमा जोड्ने सो पुल ड्रोना खोलाको पानीको सतहबाट करिब 412 मिटर उचाइमा रहेको छ। यो विश्वकै पाँचौं अग्लो पुल हो। विश्वकै सबैभन्दा अग्लो पुल चीनमा रहेको निर्मित डुङ्गे पुल 565 मिटर उचाइमा रहेको छ। सार्क राष्ट्रमा नेपाल क्षेत्रफलका आधारमा चौथो स्थानमा रहेको छ भने जनसङ्ख्याका आधारमा कतिौँ स्थानमा रहेको छ? पाँचौँ स्थानमा रहेको छ। नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश तथा प्रदेश प्रदेश उत्पन्न राजनैतिक विवाद समाधान गर्न गठित अन्तर्प्रदेशीय परिषदका अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। अध्यक्षसहित 4 जना सदस्य, अन्तर्प्रदेश परिषदका अन्य सदस्य नेपाल सरकार गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री रहने व्यवस्था छ। पहिलो अन्तर्प्रदेश परिषद बैठक कहिले सम्पन्न भयो? विक्रम सम्वत 2075 मङ्सिर 23 देखि 24 सम्म। अन्तर्प्रदेश सम्बन्धी व्यवस्था संविधानको भाग 20 को धारा 234 मा गरिएको छ। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति भनिन्छ। वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले प्रदूषण शुल्क शीर्षकमा कर लगाउन कहिलेदेखि थालेको हो? आर्थिक वर्ष 2065-66 बाट। प्रश्न नम्बर 16 मा अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5 मा मनाइन्छ। उम्रिन नसक्ने एक मात्र स्तनधारी जीव कुन हो? हात्ती। उफ्रिन नसक्ने एक मात्र स्तनधारी जीव कुन हो? हात्ती। यो दौडन पनि कम्तीमा एउटा खुट्टाले भुइँमा टेकिरहेको हुन्छ। प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर कुन आकारको छ? यस आकारको छ। अङ्ग्रेजी यस आकारको छ। 3 आयाम भन्नाले केलाई चिनिन्छ? लम्बाइ, चौडाइ र उचाइ। प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ भनिन्छ? Michael Faraday. Hetauda Buddha चोकदेखि ललितपुर सालदोबाटोसम्म जोड्ने कान्ति लोकपथको लम्बाइ कति छ? 90 किलोमिटर लम्बाइ रहेको छ। यो लोकपथको निर्माणको सुरुवात विक्रम सम्वत सन् 2013 सन् 2013बाट गरिएको हो। यस मार्ग मकवानपुरको 51 किलोमिटर तथा ललितपुरतर्फ चाहिँ 39 किलोमिटरको हिस्सा ओगटेको छ। त्यसै गरी पृथ्वीले आफ्नो आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिक्रमा भनिन्छ, परिभ्रमण भनिन्छ, परिभ्रमण भनिन्छ। पृथ्वीले 23 घन्टा 56 मिनट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एक पटक घुम्दछ भने सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन शक्तिको ऊर्जाका स्रोतहरू नवीकरणीय ऊर्जाका स्रोतहरू हुन्। प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाहरू हुन्? अनवीकरणीय, यसलाई पुनः प्रयोग गर्न सकिँदैन। चीनले निर्माण गरेका विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्ट AI महिला सञ्चारबाजीको नामाकरण के नामाकरण गरिएको थियो? सिन साओमेग। सिन साओमेग। साओमेगले 24 घण्टासम्म समाचार पढ्न सक्ने साथै प्रोफेसनल न्युज एङ्करले जस्तै समाचार वाचन गर्ने यसलाई सन् 2019 फेब्रुअरी 20 मा सार्वजनिक गरिएको हो। 26 नम्बरमा सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठक कहिले बसेको? विक्रम सम्वत 2074 फागुन 20 गते। सङ्घीय संरचना अनुरूप निर्वाचन पश्चात गठित प्रतिनिधि सभाको बैठक कहिले सञ्चालन भएको हो? विक्रम सम्वत 2074 फागुन 21 गते। प्रथम बैठकले आफ्नो अन्तरिम कार्यविधि पारित गरेको थियो भने ज्येष्ठ सदस्यले हैसियतले महन्त ठाकुरद्वारा सभा सञ्चालन सम्बन्धी कार्य अघि बढाइएको थियो। मानव अधिकारका लागि संयुक्त राष्ट्र सङ्घीय उच्चायुक्तको कार्यालय कहाँ रहेको छ? Geneva, Switzerland. मनसुनी वायु कति प्रकारका हुन्छन्? दुई प्रकारका, ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन। त्यसै गरी 30 नम्बरमा अन्तिम प्रश्न उत्तर रहेको छ। वायुवंशिक आनुवंशिक स्रोतमाथि पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको निष्पक्ष र समन्यायिक बाँडफाँड सम्बन्धी अभिसन्धि नागोया अभिसन्धिमा हस्ताक्षर कहिले भएको थियो? सन् 2010 अक्टोबर 29 मा भएको थियो। जापानको नागोयामा भएको यो सन्धि सन् 2014 मा अक्टोबर 12 देखि कार्यान्वयनमा आएको थियो भने जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको यो महासन्धि नेपालको राष्ट्रिय सभा र प्रतिनिधि सभाले अनुमोदन गरेको साथै यस अभिसन्धिमा प्रवेश गर्ने सम्बन्धी पत्र विक्रम सम्वत 2075 पुस 14 मा सन् 2018 डिसेम्बर 28 मा संयुक्त राष्ट्र सङ्घीय महासचिव एन्टोनियो गुटेरेस समक्ष पेश गरिएको थियो। औपचारिक रूपमा यस पत्र पेश गरेको 90 दिन पश्चात नेपाल उक्त महासन्धिको पक्ष राष्ट्र बन्न पुगेको थियो भनेर भनिएको छ। अहिले धन्यवाद।